स्वच्छ, सुन्दर, समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज। पोखरा नगर आवाज कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हामी सञ्चालनबाट सहकर्मी शान्ति राणा र म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको medium wave 684 kilohertz, FM band 100 megahertz Pokhara तनहुँको बन्दीपुर तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली, साथसाथै अनलाइनमा www.radionepalonline.com र रेडियो नेपाल पोखराको फेसबुक पेजबाट पनि हामीलाई यहाँहरूले साप्ताहिक रूपमा शुक्रबार अपराह्न 4:20 देखि 4:40 सम्म प्रसारण हुँदै आएको यो कार्यक्रम पोखरा नगर आवाजमा आजको कार्यक्रममा पोखरा महानगरपालिका ग्रीन सिटी क्लिन सिटी वन तथा वातावरण शाखाका प्रमुख सन्तोष भट्टराईज्यूसँग हाम्रा सहकर्मी शान्ति राणाले गर्नुभएका कुराकानीका अंशहरू प्रस्तुत गर्दैछौँ। अबको क्रममा पोखरा महानगरपालिकाका वन तथा वातावरण शाखाका प्रमुख ज्यूसँगको कुराकानी सुन्न सक्नुहुनेछ।
सन्तोषजी, स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद म्याडम।
हजुर, पोखरा महानगरपालिका वन तथा वातावरण शाखाको जिम्मेवारी यहाँले लिनुभएको छ। के छ यो महानगरपालिकाले यो संरक्षणको लागि के कस्तो काम गरिरहेको छ?
हो, महानगरपालिकाको कार्यक्षेत्रभित्र त म्याडम सहरी वन र निजी क्षेत्रमा पाइने वन, जस्तै निजी वन भन्ने हुन्छ।
हजुर
जस्तै नेपालमा स्वामित्वको आधारमा जेनरली दुई टाइप्सको वन पाइन्छ, दुई किसिमका, राष्ट्रिय वन र निजी वन हुन्छ।
हजुर
निजी वन भनेको निजी व्यक्तिको जग्गामा भएको वनलाई निजी वन भनिन्छ भने राष्ट्रिय वन भनेको चाहिँ राष्ट्रिय वनमा 6 थरीको वन पाइन्छ, जस्तै वन संरक्षित क्षेत्र, सामुदायिक वन अनि साझेदारी वन, काबुलेती वन र 6 टाइप्सको वनहरू पाइन्छन्।
हजुर हजुर
हाम्रो महानगरको कार्यक्षेत्रभित्र चाहिँ सहरी वन हुन्छ नि।
सरी
सहरी वन भनेको सडकको किनारामा, सडकको छेउ मेडियनमा अनि खाली ओपन स्पेसहरू हुन्छ नि, सार्वजनिक जग्गा, त्योमा चाहिँ हाम्रो अधिकारभित्र पर्छ भने निजी वनको दर्ता चाहिँ सङ्घीय वन ऐन 2076 चाहिँ निजी वन दर्ता पनि हाम्रो अधिकारभित्र दिएको छ।
हजुर महानगरकै।
हजुर
हजुर, सहरी वन भन्दा त थोरै हुन्छ होला होइन त्यो ठाउँहरू?
हजुर, सहरी वन एकदमै थोरै, हुर्काउन पनि गाह्रो म्याडम, अनि वनहरू हुर्काउन पनि गाह्रो भए पनि मान्छेहरूलाई ह्यापेजर्डली काटिदिने, बिरुवाहरू हुर्किन नि एकदमै गाह्रो हुन्छ, केयर मेन्टेनेन्स भन्ने एकदमै मात्रामा हुन्छ, एकदमै कम छ भनौँ अहिले हिसाबमा चाहिँ।
गाह्रो। हजुर, कम। यो ग्रिन सिटी भनेको पनि यसैमा त्यो बिचको रोडमा।
हजुर म्याडम, यो चाहिँ एउटा प्रोजेक्टै हो।
हजुर
हामीले चाहिँ अहिले स्टडी गरिसक्यौँ कहाँ कहाँ प्लान्टेसन गर्ने, कुन बिरुवा उपयुक्त हुन्छ भन्ने यस विषयमा चाहिँ हामीले अध्ययन गरिसकेका छौँ।
हजुर
हाम्रो वन क्याम्पससँग G2G government to government समन्वयन गरेर हामीले चाहिँ 2,26,000 बिरुवा चाहिँ प्लान्टेसन गर्ने भनेर साइटहरू स्पेसिफाई गरिसकेका छौँ।
हजुर हजुर
जसमा चाहिँ हामीले म्याक्सिमम् रैथाने बिरुवाहरू जो ठुला रुखहरू प्रजाति छ भने मेडियनको बिचमा कुनै कुनै ठाउँमा चाहिँ हामीले फुलका बिरुवा र यो ग्रिन सिटी क्लिन सिटी अन्तर्गत चाहिँ ग्रिन स्कुल क्लिन स्कुल भन्ने पनि छ।
ए हजुर,
यसमा चाहिँ हामीले फलफुलका बिरुवा दिने भनेर निवेदन माग पनि भइसकेको छ, सङ्कलन भइसकेको छ। हामीले सायद फागुन चैतबाट यो वितरण सुरु गर्छौँ होला।
यो वितरण भनेको यहाँको जनसमुदायलाई वितरण गर्ने
हामीले सामुदायिक स्कुल अनि त्यसपछि हाम्रो सार्वजनिक स्कुलहरूलाई चाहिँ हामीले माग अनुसारको फलफुलका बिरुवा उहाँहरूको स्पेस हेरेर उपलब्ध गराइन्छ म्याडम।
ठाउँमा हजुर उपलब्ध गराउने फागुन चैतमा।
फागुन चैतमा उहाँहरूले चाहिँ जे अब सुरु चाहिँ त्योबाट हुन्छ।
निवेदन चाहिँ उहाँहरूले अब जस्तो यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने पनि अगाडि नै निवेदन लेख्नुपर्छ, छोड्नुपर्छ?
निवेदन हामीले माग गरिकन सङ्कलन गरिसक्यौँ।
ए गरिसक्नु भएको छ।
हजुर, अलि ढिलो भयो, यो रिपोर्ट आउन नि वैशाखतिर आयो, अनि प्लानिङ गर्दा गर्दाखेरि असार कटिहाल्यो। असारपछि हाम्रो धेरै जसो चाहिँ बर्खे पानीमा भर पर्ने हुनुको कारणले अनि ग्रोइङ सिजन पनि प्लान्टको लागि चाहिँ रेनी सिजनै हो स्पेसल्ली, त्यही भएर हामीले चाहिँ सङ्कलन गर्दाखेरि साउन भदौ कट्यो, अनि त्यही भएर हामीले चाहिँ अब अर्को वर्ष सायद
हजुर हजुर। ए यो उत्पादन चाहिँ वन
अब हामीले कुनै बिरुवाहरू चाहिँ के अरे हाम्रो डिभिजन वन अनि बृहत जलाधार व्यवस्थापन केन्द्र हाम्रो केन्द्र त्यहाँ रत्नचोकमा उहाँ छ, त्यहाँबाट लिएर आइन्छ म्याडम।
हजुर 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 किनेर ल्याउनु पर्छ।
कुनै चाहिँ हामीले किनेर बिक्री वितरण गरिन्छ।
पहिलोचोटि हो यो ग्रिन सिटीको अवधारणा पहिलोचोटि।
हजुर, पहिलोचोटि।
अब यसमा हुन त यहाँको कार्ययोजना होला होइन। अब यसमा हामी अहिलेसम्म के देख्छौँ भने वृक्षारोपण भनेर धुमधामसँग वृक्षारोपण त गरिएको हुन्छ होइन, तर त्यसलाई गोडमेलको सेड्युल राखिएको हुँदैन, स्याहार सुसार त्यसलाई केही पनि गरेको हुँदैन।
हजुर हजुर
त्यसको फिडब्याक कसरी बढ्यो, बढ्नुपर्ने थियो कि थिएन, त्यो कुराहरू चाहिँ हामीले हेर्दैनौँ, कहिले पनि त्यो आएको छैन कि।
हजुर
अब यो ग्रिन सिटीमा पनि यस्तै यस्तै पहिलाको जस्तै हुन्छ कि लगाइसकेपछि त्यसलाई अनुगमन पनि गर्ने प्लान छ?
होइन, माग चाहिँ हामीले मालीहरूको एकदमै बृहत मागै गर्ने भन्ने कुरा छ म्याडम। मैले माथिल्लो निकाय सरहरूसँग नै कुरा राखेको छु।
हजुर,
अब हामीले समुदायलाई दिएर उहाँहरूले संरक्षण गर्न समय दिनुहुन्न होला सर, पक्कै पनि।
पक्कै।
हामीले चाहिँ हुर्काएपछि अलिकति समयमा नै हामीले चाहिँ सानो बिरुवा लगाइने म्याडम, कमसेकम 1 मिटरको बिरुवा चाहिँ हामीले रोड साइडमा चाहिँ प्लान्टेसनै गरिन्छ।
हजुर।
पहिला सामान्य 3 to 8 मन्थमा चाहिँ बिरुवा ठिकैको हुन्छ होइन, अनि कुनै कुनै फास्ट ग्रोइङ होला, अलिकति ठुलो होला, तिनीहरू ल्याएर वृक्षारोपण गर्यो अनि छोड्यो, त्यसरी चाहिँ रिजल्ट चाहिँ नदेखिएको म्याडम। अब हाम्रोमा चाहिँ अहिले 3जना माली मात्र हुनुहुन्छ, अहिले प्लान सुरु नभएर होला, पछि अब चोइससम्म 5-7 जना मागेर हामी सेम प्लान्टेसन गर्दै हामी स्वयंमै अनि उहाँहरूलाई आबद्ध त गराउने, पिपल पार्टिसिपेसन यसरी छ, हामी उहाँहरूलाई आबद्ध नि गराइन्छ।
हजुर। हजुर।
तर हेरचाह चाहिँ हामी म्याक्सिमम् हामीबाटै हुन्छ, पानी हाल्ने अनि गोडमेल गर्नलाई हामी चाहिँ आफै लागि पर्निन्छ भन्ने छ।
अब त्यो भयो भने चाहिँ हामी अलि राम्रो पाउँछौँ होला। र अर्को श्रृङ्खलाहरूमा यहाँसँग कुरा गर्दाखेरि पनि होइन, यो लगाइसकेपछि कति वर्ष प्रोजेक्ट यो चाहिँ?
यो प्रोजेक्ट चाहिँ ल 2,26,000 भनेपछि नियरली 3 इयर्स चाहिँ लाग्छ।
ए, त्यो अवधिमा फेरि कुराकानी होला नि त हाम्रो, होइन, कस्तो भयो भने फेरि कुरा गरौँला।
हुन्छ।
अब साधारणतया हामीले देखेको यो जुन ग्रिन सिटी क्लिन सिटीको कुरा त यहाँले गरिसक्नु भएको छ, त्योसँगै वन र वातावरणको शाखा नै लिनुभएको छ। कस्तो कस्तो समस्या लिएर आउँछन् त्यहाँ जनसमुदाय आउँछन् कि तपाईँहरू मात्रै काममा जानुहुन्छ कि के गर्नुहुन्छ?
समस्या त्यहाँ धेरै नै हुन्छ म्याडम। अब कसैले फोहोर मैला फोहोर फेवतालमा फाल्यो भन्ने अब नागरिक समाजको मान्छेहरू धेरै आउनुहुन्छ अनि त्यहाँ, अनि समाजसेवीहरू फोहोरको व्यवस्थापन उचित भएन जस्तो समस्याहरू लिएर आउनुहुन्छ, कोही बाढी पहिरोको कुरा पनि लिएर आउनुहुन्छ, त्यो चाहिँ हाम्रो विपदले हेर्छ, समस्या चाहिँ आइराखेको हुन्छ।
हजुर। हजुर, आइरहेको हुन्छ।
अनि अरूहरू चाहिँ वातावरणीय अध्ययन हुन्छ, जस्तै माटो उत्खनन कुनै ठाउँमा, उद्योग सञ्चालन, प्रदूषण नियन्त्रण, जस्तै हाम्रो वातावरण अध्ययन भन्ने हुन्छ, त्यसको त्यो कुराहरू पनि लिएर आउनुहुन्छ म्याडम।
हजुर। त्यसको समाधान गर्न सक्ने हो।
समाधान त हामी भएसम्म हामी अनुगमन गरेर पनि समाधान गरिन्छ म्याडम कुनै ठाउँमा।
हजुर हजुर।
अब जस्तै वातावरणीय अध्ययनका लागि चाहिँ हाम्रो प्राविधिक समिति नै छ, उहाँहरूबाट चाहिँ कुनै कुनै विकासका निर्माण कामहरू अगाडि बढाउँदाखेरि वातावरणलाई प्रभाव नहोस् है भनेर हामीले चाहिँ समिति गठन गरेर समितिले दिएको राय सल्लाह अनुसार काम गरेपछि के हदसम्म मिनिमाइज चाहिँ गरेको हुन्छ हामीले।
हजुर। अब यहाँले अघि निजी वनको कुरा गर्नुभएको थियो। अब पोखरा जस्तो महानगर, पोखरा महानगरपालिका जस्तो ठाउँमा सायद निजी वन अलिक कमै होला कि के छ?
निजी वन त छ म्याडम, यो पोखरा चाहिँ म्याक्सिमम् चाहिँ अर्बनभन्दा रुरलै धेरै छ जस्तो लाग्छ मलाई है।
हजुर। हजुर
त्यस हिसाबले 33वटा वडामा चाहिँ निजी वनको त छ, पुरै हाम्रो कार्यविधि नभएको कारण दर्ता त मैले 2-3 वटा भन्दा गरेको छैन, अहिले डिभिजन वनले गरेको छ हामीसँग, निजी वन दर्ता कार्यविधि छैन हामीसँग, त्यस कारणले चाहिँ दर्ता चाहिँ भइरहेको छ केही हदसम्म, त्यति व्यापक त हुँदैन म्याडम, किन पहाडी क्षेत्रमा आजकल यत्तिकै छोड्दा पनि वनै भएर अनि पछि निजी वन कन्भर्ट गरेको पनि छन्, त्यस्तो त्यो दर्ता चाहिँ भइरहेछ, अलिअलि मात्र चाहिँ भएको छ।
हजुर। ए हजुर। बने बनाउँछ। हजुर हजुर। समस्याको कुरा त लिएर आउने भयो। अब महानगरमा जनतालाई परेको समस्या लिएर महानगरवासी आउने त्यो स्वाभाविक पनि भयो।
हजुर
तर वातावरण संरक्षण गर्छु म, वातावरणकै क्षेत्रमा केही काम गर्छु भनेर त्यस्तो कुनै विद्यार्थीहरू होलान् होइन, कुनै त्यस्तो समाजसेवीहरू त्यसमा चासो राख्ने पनि आउनुहुन्छ?
हजुर हजुर, कुनै विद्यार्थीहरू चाहिँ इन्टर्नसिपका लागि आउनुहुन्छ होइन, अब उहाँ चाहिँ कोही कोही एक दुईजना इन्ट्रेस्टेड भएर आउनुभएको छ, कोही कोही थेसिसको लागि के कस्तो काम भएछ अनि त्यो हामीलाई जानकारी दिनु भनेर आउँछन्।
हजुर। ए हजुर।
अनि कुनै विद्यार्थीहरूले चाहिँ फलफुलका बिरुवा माग, वातावरण दिवसको दिन चाहिँ स्कुललाई चाहिँ हामीले फोहोरको गाडी पठाइदिनु, यति सर्टेन एरियाको चाहिँ फोहोर टिपेर हामी त्यो गाडीमा पठाउन सक्छौँ कि भनेर उहाँहरूले रिक्वेस्ट चाहिँ गर्नुहुन्छ स्कुल अथवा स्टुडेन्टबाट।
ए वातावरण भन्ने बित्तिकै सरसफाइसँग पनि जोडियो हुन त, सरसफाइमा शाखा पनि अर्को छ महानगरमा होइन, तर वातावरणसँग पनि यो जोडिएको कुरा भयो।
हजुर
यहाँलाई कतिको याद छ, यहाँ भर्खर भर्खर पनि आउनु भएको भन्ने कुरा जानकारी पनि गराउनु भएको थियो मलाई। बसको झ्यालहरूबाट हामी साधनमा ओहोरदोहोर गर्दा फुत्त कागजहरू, चाउचाउका खोलहरू, पानीका बोतलहरू त्यो झ्यालबाट फालेको देख्छौँ क्या होइन।
हजुर
त्यो एउटा डस्टबिन चाहिँ त्यो मोटरभित्र राख्ने र त्यहाँ राख्ने भन्ने पनि आएको थियो होइन, त्यो पनि नियम आएको थियो, तर त्यो त्यति कार्यान्वयन पूर्ण पनि हुन सकेन, त्यसलाई निरन्तरता पनि दिन सकिएन।
हजुर आएको थियो।
यसको बारेमा पनि यहाँले के सोच्नु भएको छ कि के छ? नत्र भए त सफा गर्न धेरै गाह्रो छ नि त होइन। सरसफाइका जुन मेम्बरहरू हुनुहुन्छ, त्यहाँका सदस्यहरू हुनुहुन्छ, सरसफाइ लिएर फोहोरको गाडीहरू लिएर तुरुन्तै जानुहुन्छ, फेरि फर्किन आउँदाखेरि फोहोर फालिसक्यो भन्ने समस्या पनि आउँछ नि त थुपार्दिएका।
हजुर
त्यो तर त्यो सबै मिलेर गर्ने के छ यहाँहरूको त्यो समन्वय हुन्छ कि हुँदैन?
यस्तो छ म्याडम, अहिले मेरो green city clean city project अन्तर्गतै हाम्रो माइक्रो लेभलमा पोल्युसन कन्ट्रोल गर्नलाई अहिलेको जनप्रतिनिधि आएबाट यो ग्रिन सिटी सुरु भयो नि त।
हजुर। हजुर।
अनि सुरु भएपछि उहाँले चाहिँ 50 जना ग्रिन सिटी क्लिन सिटी भनेर माइक्रो लेभलमा काम गर्नलाई कि, जस्तै तपाईँले भन्नु भने प्लास्टिकको फाल्यो, हामीले भनेको नगरपालिका गाडी जान्छ भनेको त्यो माइक्रो लेभलमा प्लास्टिक उठाएर होटल रेस्टुरेन्टहरूबाट आउँछ, घरबाट आउँछ, त्यो फाल्छ।
हजुर। हजुर।
सानो सानो प्लास्टिकको टुक्राहरू जस्तो हुन्छ नि, त्यो सोर्नलाई चाहिँ हामीले प्रत्येक वडामा लगभग एक दुईजना स्विपरहरू चाहिँ ल्याइएको छ नि, एउटा कुरो भयो।
स्विपरहरू त्यहाँ हुन्छन्। हजुर। हजुर।
अनि अर्को कुरो चाहिँ महानगरले नयाँ स्विपर पनि लिएर आएको छ त्यो माइक्रो लेभलमा सफा गर्नलाई।
ए ए हजुर।
जस्तै उहाँहरूले प्लास्टिक टिप्नु होला, धुलो त टिप्नुहुन्न नि त, त्यो धुलोको लागि स्विप गर्नलाई नि हामीले अहिले रिसेन्टली नै 15 देखि 20 दिन जति भयो होला उहाँले चाहिँ रोलरहरू मगाउनु भएको छ एउटा चाहिँ।
ए ए ए त्यो काम चाहिँ अब हुन्छ, जो सफा देख्छ अब
त्यो चाहिँ सुरु नै भयो होला, तर हामीले चाहिँ त्यो ड्राइभर हुन्छ नि स्विपर चलाउने गाडी चाहिँ त्यसको माग भएर त्यो होल्डमा बसेको म्याम।
चलाउने। ए हजुर हजुर।
अरू चाहिँ
वन तथा वातावरण शाखाको प्रमुखको हिसाबले चाहिँ काम गरिरहनु हुँदाखेरि यसलाई वन तथा वातावरण संरक्षण गर्नु होइन, यसलाई विकास र सदुपयोग गर्ने यो सबै कुराहरू जोडिन्छ नै। वन तथा वातावरण शाखामा चाहिँ यहाँले गर्नुभएको अनुभव हुन्छ नि, जो यहाँका पोखरा महानगरवासीहरूले कस्तो गरिदियो भने होइन, के कुरामा सतर्कता अपनाइदियो भने यो काम सहज बन्थ्यो, त्यस्तो पनि अनुभव छ यहाँसँग?
यस्तो अलिअलि हुन्छ। त्यही वनमा चाहिँ मान्छेहरूको धेरै रेस्पोन्स चाहिँ के छ भन्दाखेरि ठुल्ठुला हाँगाबिँगा भएको जस्तै गौरीघाटहरू छन् लेक साइडको एरियामा, त्यो बरपिपलको हाँगा ठुलो भएको छन्, अनि हामीसँग पनि रिसोर्स नभएको, उहाँहरूले पनि काट्न नसक्ने त्यस्तो अवस्थामा चाहिँ उहाँहरूको इच्छा चाहिँ यो हाँगा चाहिँ जस ट्रिमिङ गरेर बेलामा यसलाई राम्रो डेकोरेसन गरिदिने भने उहाँहरूको वनमा चाहिँ त्यो लेभलको इच्छा छ है।
हजुर।
अनि अब वातावरणमा यसो बुझ्दाखेरि मान्छेहरूको बुझाइमा चाहिँ एकदम कम मान्छे हुने, अनि हामीले चाहिँ अवेरनेस प्रोग्राम एकदम कमै गरिन्छ जस्तो लाग्छ।
गरी हो।
अवेरनेस प्रोग्रामको चाहिँ एकदम महत्त्व चाहिँ यहाँ छ जस्तो लाग्छ कि, बरु प्याम्पलेट्स बाँडेर हुन्छ कि जरिमाना अलिक बढी नै हानेर हुन्छ कि, त्यो चाहिँ अलिक कमै देखेको छु मैले।
एकदम। नभए अब कतै टोल ओडाहरूमा मास बनाउने होइन, त्यसमा गएर चाहिँ जानकारी मान्छेलाई कस्तो हुँदो रहेछ भन्ने सन्तोष सर, केही कुराहरू तिम्रै लागि हो भन्यो भने चाहिँ ऊ अलिक बढी त्यो हुने रहेछ भनिन्छ नि त्यो नदीमा।
मास बनाउने हजुर, ओनरसिप दिन सकिएन म्याम हामीले जस्तै एउटा सानो हाम्रो कृषि महाशाखाले हाम्रो कौशी खेती भन्ने कार्यक्रम सुरु गरेको थियो।
हो। सुरु गरे।
उहाँले चाहिँ के भन्दाखेरि घरमै डिकम्पोजेबल वेस्टहरू हुन्छ नि, त्यो चाहिँ हामीले महानगरले मिनिमम लगभग 80%को इन्सेन्टिभ्स दिएर त्यो गार्बेज बिन दिने भने आधा पर्सेन्ट फोहोर चाहिँ कन्ट्रोल हुन्छ जस्तो लाग्छ त्यो। किन भन्दाखेरि तपाईँ किचनबाट वेस्ट भएको त्यो गार्बेज बिनमा हाल्यो म्याडम, अनि 80% अनुदान दियो भने 20% तिरेर 1000 रुपियाँ पऱ्यो भने 200 रुपियाँ तिरेर मान्छेले जसै लान्छ।
लान्छ।
अनि दुइटा गार्बेज बिन भयो भने कौशी खेती एउटा रिसाइकल भइराख्यो कि म्याम, फोहोर जाने भयो, फोहोरबाट मल हुने, मलबाट तरकारी खेती हुने भयो।
मल।
त्यसरी त्यो चाहिँ गर्न सकिन्थ्यो म्याम।
त्यो एकचोटि ओडाले त्यो भाँडो चाहिँ लगेको थियो, तर त्यसको युज छैन।
होइन सबै ठाउँमा
लाने बेलामा चाहिँ खोसा खोज्छ नाम लेखाएर, कतिले युज गरेको छैन, किन गरेको छैन भन्दा उसलाई त्यसको आइडिया नै छैन कि। त्यो सिकाउनु पनि त पर्यो नि त, कहाँ गल्छ हो नि त।
त्यो अवेरनेसै कम हो, त्योमा अवेरनेस कम छ। अनि हामी फिल्ड पनि गएको थियो, एउटा एकचोटि प्रोग्राम पनि गरेको म्याडम हामीले, हाम्रो लेक साइडको एउटा म्याडमले फर्स्ट प्राइज जित्नुभएको थियो, होटेल अक्टागन हो कि समथिङ, उहाँको ओनरले चाहिँ जित्नुभएको थियो।
हजुर हजुर।
त्यो पनि हुँदो रहेछ भन्ने कुरो त्यो उहाँको इक्जाम्पल छ कि उहाँले अब होटेलबाट त धेरै किचन वेस्ट हुन्छ, एउटा होटेल लेक साइडमा त प्रशस्त होटेल छन् हेर्नु, त्यो होटेलबाट धेरै नै थोक फलेको क्या त्योमा।
निस्किन हो।
त्यो अवेर गर्दै गइयो भने चाहिँ जस इन्भाइरोमेन्ट चाहिँ हामीले डिकम्पोजेबल वेस्टहरू चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
कन्ट्रोल गर्न सक्छौँ। सबैभन्दा बढी चाहिँ जनसमुदायलाई नै सचेतना दिनु पर्यो होइन, यसको बारेमा चाहिँ यो गर्नु पर्यो।
सचेतै गराउनुपर्छ। हजुर म्याडम,
यो कार्यक्रमको लागि तपाईँहरूको शाखाले पनि पहल गर्नु पर्यो नि त अब होइन।
हुन्छ म्याडम। अब हाम्रो शाखाबाट ग्रिन रोड क्लिन रोड भनेर हामीले योजना नि छ, त्यसमा चाहिँ प्रत्येक अब 100 मिटर अथवा 50 मिटरको डिफ्रेन्समा चाहिँ डिकम्पोजेबल अनडिकम्पोजेबल वेस्टको लागि चाहिँ हामीले डस्टबिन राखिदिने सोच गरेको, तर ठाउँ चाहिँ स्पेसिफाई भएन कि।
हजुर। हो, भएको छैन, कसैले पनि त्यो राख्न अगाडि दिँदैन होइन
अब त्यो दिँदैन, कुहुन्छ अनि नगरपालिका गाडीले उठाइदिन्न भन्ने हुन्छ।
भन्ने हुन्छ।
अलिक समस्याले सुरु गरेपछि अनेकौँ समस्या हुँदो रहेछ नि, पार्किङ छैन, यो ल्याएर यो राख्यो भन्ने नै हुन्छ।
त्यो पनि हो। तर अब हामीले सकेसम्म चाहिँ घरमै के त्यो गर्न सक्यौँ भने अझै वडा वाइज गएर घरमा जति निस्कन्छ एउटा परिवारको लागि गरेर एउटा दुइटा दिन सक्यौँ भने त त्यो रियुज हुने
हजुर हजुर, जस्तै 2-3वटा वडा मिलेर समन्वयन गर्न पनि सकिन्छ म्याडम।
त्यो पनि मिल्यो। हो।
जस्तै 6 नम्बर वडा 24 र 23 भनेको नजिकै नजिकै वडा होइन। जस्तै लेक साइडको वेस्टहरू चाहिँ केही इन्सेन्टिभ्स दिएर त्यो ठाउँ ठाउँ रेन्टमा लिएर कुनै वेस्टहरू चाहिँ 23 र 24को केही कतै सिमाना मिलाएर त्यहाँ डिकम्पोजर र त्यहाँ मूल चाहिँ उनीहरूलाई दिन सकियो नि म्याडम। त्यसरी चाहिँ कुनी त ठिक नकुनी त ठिकै त जानु नै पर्यो। रिसाइकल अपसाइक्लिङ गर्ने अहिले कोइकाको योजना छ, त्यो चाहिँ हुँदै जान्छ म्याडम। कुनीलाई चाहिँ
कतिको अगाडि गतिले यसो कोइकाको त्यो भइरहेछ?
कोही भइरहेको छ के अरे म्याडम, त्यहाँ चाहिँ म चाहिँ आबद्ध छैन। अब सब त्यो अपसाइक्लिङ भनेको चाहिँ म्याडम गुणस्तर बढाइदिने हो।
त्यो भएपछि के के हुन्छ यहाँले सामान्य बुझ्नु भएको चाहिँ?
मैले रिसाइक्लिङ भनेको चाहिँ जस्तै पानीको बोतल लिएर आइयो हामीले, अनि फर इक्जाम्पल हामीले जस्तै तेल जिरा राख्ने युज गरिन्छ नि, त्यो रिसाइक्लिङ भयो होइन।
हो,
अपसाइक्लिङ भनेको रियुज, रिसाइकल भन्छ क्या, रिसाइकल रियुज भन्छ नि।
रियुजलाई भन्ने हामीले रिसाइकल रियुज
अनि अपसाइक्लिङ भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि त्योभन्दा बेटर क्वालिटी बनाउने कि नयाँ बनाउनु सक्यो, त्यसलाई पनि स्ट्यान्डर्ड चेन्ज गर्न सकियो, स्ट्रक्चरलाई चेन्ज गर्न सकियो अथवा केही।
त्यो चाहिँ नयाँ बन्छ। जस्तो अहिले प्लास्टिकको बोतलहरू छन् नि, प्लास्टिकको बोतलहरू पनि बिक्री हुँदो रहेछ भन्ने सामान्य सुनिन्छ अहिले, तर केही अगाडि चाहिँ यो बोतलहरू सबै फालिरहेको हुन्थ्यो कि अहिले चाहिँ त्यो पनि कतिलाई चेतना नपुगेको हो कि जस्तो लाग्यो होइन।
हजुर
अब त किलोको हिसाबले लाँदो रहेछ नि त, के के बिक्छ भन्ने कुरा पनि यहाँ नगरवासीहरूलाई त्यति थाहा नभएको कि त्यो पनि कुरा रहेछ।
हजुर हजुर
भन्नाले एउटा बृहत सचेतना चाहिँ सबैको लागि चाहिँदो रहेछ, सरसफाइको लागि चाहियो, वन वातावरणको लागि चाहियो।
हजुर
अनि जस्तो यो कौशी खेती यहाँले होइन, त्यसको लागि सबैको लागि सामूहिक रूपमा जम्मा गरेर जानकारी दिँदा धेरै राम्रो हुन्थ्यो होला होइन।
हजुर हजुर
त्यो समन्वयात्मक एउटा चाहिँ लिडर बन्न पर्ने हो कि जस्तो पनि लाग्यो कि होइन कुरा चाहिँ।
त्यो पनि हो म्याडम। कोही कोही ठाउँमा रिसोर्सको कमी नै हुन्छ हेर्नु, एक्लै हिँडेर नि भागेर नि सकिन्न।
हजुर, हुँदैन, हो हो
अब एउटा गुड टिम भयो भने चाहिँ यो काम सकिन्छ। हामीले चाहिँ एजुकेसनबाटै सुरु गर्नुपर्छ कि जस्तै मैले भनेको हाम्रो स्कुलहरूमा इको क्लब डेभलप गर्ने होइन, स्कुलहरूमा जनचेतना दिने होइन।
हो, एकदमै
अब मान्छेले ल र मान्छेलाई घर घर भन्नुभन्दा नि किन हामीले एजुकेसन लेभल चाहिँ चाइल्डहरूबाट चिल्ड्रेनहरूबाटै सुरु गऱ्यो भने इम्प्याक्ट त लामो टाइम लाग्छ म्याडम होइन, तर चेन्ज चाहिँ हुन्छ
लाग्छ, चेन्ज हुन्छ। फेरि एउटा विद्यार्थीले भनेको त कति विद्यार्थी हुन्छन्, 200-400 नै एउटा स्कुलमा हुन्छ, उसले त्यो परिवारलाई नै भन्ने भयो, फेरि बच्चाको कुरा सुनिन्छ नि त प्यारेन्ट्सले पनि, धेरै कुरा छैन।
हुन्छ। हो म्याडम,
अब हामीले यही वन तथा वातावरणको कुरा गरिरहेका छौँ। अब यति बेला चाहिँ यहाँले हामीलाई जे जे कुराहरू जानकारी दिनुभएको छ, त्यो सँगै यहाँले गरिरहनु भएको काम यहाँ सुरुमा हेर्दा कस्तो थियो, केही परिवर्तन त्यस्तो भएको छ? अब यो प्रोजेक्ट पनि आइसकेपछि त्यसको जिम्मेवारी पनि लिनुभएको छ, केही त्यस्तो फरक छ?
डिजास्टर फरक त मैले देख्दिनँ होइन।
छैन। हजुर हजुर
अब प्लान बने स्टार्टिङ त भएछ, टाइम लागे पनि हामी यो काम चाहिँ अगाडि बढाउँछौँ जस्तो लाग्छ। हाम्रो प्रत्येक गाडीहरूमा अहिले रिसेन्टली नै 1-2 महिना भयो माइकिङ गर्दै फोहोर मैला चाहिँ उचित ठाउँमा व्यवस्थापन गरौँ होइन, नगरपालिकाको फोहोर गाडीमा फोहोर फालौँ भन्ने भएछ।
हजुर हजुर हजुर
त्यो चाहिँ देखेको छु मैले। अलिक चेन्ज त टाइम लाग्छ म्याडम, हेर्नु दिगो विकासलाई समय लाग्छ क्या, तुरुन्तै हुने नि होइन।
एकदमै समय लाग्छ, यो फेरि तुरुन्तै हुने कुरा पनि भएन होइन। हामीले गर्न पर्ने कुरा चाहिँ के देख्नु भएको छ त अब यति बेला गर्न पर्ने जस्तो केही लाग्छ यहाँलाई नयाँ?
अब नयाँ भनेको चाहिँ मान्छेलाई मलाई जनचेतना नै देख्छु म्याडम। प्रत्येक घर घरमा कताबाट हुन्छ जनचेतना नै फैलाउनुपर्छ। मान्छेले चुइङ्गम खाछ, खोल बाटोमै फाले, पानीको बोतल खाछ, पानी फालेछ। यो चाहिँ उचित व्यवस्थापन पनि एउटा कमजोरी देखिएछ।
हो,
हाम्रो काम भनेको गाडी पठाउने अनि फोहोर टिप्ने ल्याएर डम्पिङ साइट डम्प गर्ने होइन कि, हामीले भनेको मान्छेलाई कम गर सकेसम्म बरु किलोको आधारमा फोहोर हुन्छ, फोहोर लैजाने हो कि त्यो गरेर हुन्छ कि उनीहरूलाई सर्टेन इन्सेन्टिभ्स दिएर वहीँ कतै वडा वडा बिच समन्वयन गरेर फोहोर मेन्टेन गर्ने हो कि
उठ्ने हो, राख्न समुदायलाई नै जानकार गराउनुपर्छ भन्ने।
समुदायलाई नै हो म्याडम।
ठुल्ठुला उद्योगहरूले चाहिँ वातावरणलाई अलिकति प्रभाव पनि पार्छ होला होइन।
हजुर
उद्योग धन्दाहरू दर्ता गर्न सञ्चालन गर्नको लागि पनि त्यो अध्ययनहरू चाहिन्छ।
हजुर म्याडम, त्यसका लागि हामीले वातावरण अध्ययन भनिन्छ। त्यसको लागि चाहिँ वातावरण संरक्षण ऐन सङ्घीय ऐन आएको छ 2076 सालमा, अनि महानगरमा पनि संक्षिप्त वातावरण अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन कार्यविधि समथिङ के छ 2079 त्यो आएको छ म्याडम।
हजुर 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 हजुर
त्योमा चाहिँ के छ भन्दाखेरि कुनै पनि विकास निर्माण काम अगाडि बढाउँदाखेरि वातावरणीय अध्ययन अनिवार्य हुन्छ, क्राइटेरिया डेभलप, थ्रेसहोल्ड डेभलप गरेको हुन्छ।
हजुर
जस्तै कुनै पनि वातावरण अध्ययन नगरिकन हामीले अगाडि काम गराइयो भने जस्तै कुनै सानो काम 20 हेक्टरसम्म विदेशबाट बिरुवा आयातित बिरुवा हुन्छ नि, त्यो चाहिँ एउटै प्लटमा लगाउनु पऱ्यो भने हामीले संक्षिप्त वातावरण अध्ययन गर्नुपर्छ है 20 हेक्टरसम्म।
हजुर ए
अनि कुनै कुनै चिडियाखाना 20 हेक्टरसम्मको चिडियाखानाहरू स्थापना गर्नु पऱ्यो, अनि बिउ बगैँचा स्थापना गर्नु पऱ्यो भने नि हामीले संक्षिप्त वातावरण अध्ययन गरिन्छ।
इक्जाम्पलका लागि मात्रै 5 मेट्रिक टनहरू खोटो सङ्कलनभन्दा माथि गर्न पऱ्यो भने हामीले प्रारम्भिक वातावरण अध्ययन गरिन्छ, जसलाई आइई भनिन्छ।
हजुर।
त्यस्तो हुन्छ। अब त्यो अध्ययन नगरिकन अगाडि बढियो भने हामीले संक्षिप्तको आधारमा 5 लाख जरिमाना हुन्छ, अनि प्रारम्भिकको आधारमा 10 लाख, अनि वातावरण प्रभाव मूल्याङ्कन EIA को आधारमा चाहिँ 50 लाख रुपियाँ जरिमाना हुन्छ।
ए हजुर। त्यो कसैले उद्योग गर्छु भन्दा पनि त्यो सबै प्रक्रिया पुरा गर्नु पर्यो।
अन्त प्रक्रिया पुरा गर्नुपर्छ। प्रक्रिया पुरा नगरी अगाडि बढेपछि हामीलाई जरिमाना चाहिँ
अध्ययन गर्दाखेरि त्यो जरिवाना तिरेर वातावरण त जोगिन्न होइन, त्यो वातावरण जोगाउनु चाहिँ के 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 गर्नु पर्दो रहेछ, त्यो केही हुन्छ उहाँको नि?
त्यो हुन्छ म्याडम।
हजुर।
अब उनीहरूले ध्वनि प्रदूषण कसरी नियन्त्रण गर्छन् त्यो अध्ययनमा होइन, अनि आएको सोलिड वेस्टहरू, लिक्विड वेस्ट, सोलिड वेस्टहरू कसरी म्यानेजमेन्ट गरिन्छ, उनीहरूले त्यो सबै उनीहरूको डिजाइन सहित खुलाएर हामीले यो यो तरिकाले जानुहोस् भनेर हामीले फिडब्याक दिन्छ।
हजुर। हजुर। ए
त्यो समिति हुन्छ महानगरमा, प्रदेशमा।
हजुर। ए
त्यस्तै प्रदेशले चाहिँ EIA हेर्छ, हामीले चाहिँ BES र IE हेरिन्छ म्याडम।
हजुर।
त्यसरी गर्दा कन्ट्रोल हुन्छ। हामीले पहिले कुनै पार्टी प्यालेस एकैचोटि 500 देखि 600 व्यक्ति अट्ने पार्टी प्यालेस सञ्चालन गर्दाखेरि BES study गरिन्छ मानौँ। त्यो BES study गर्दाखेरि उहाँहरूले पहिला हाम्रो डिजाइन दिनुहुन्छ, हामीले फोहोर मैला यहाँ व्यवस्थापन गरिन्छ, ध्वनि प्रदूषण यहाँ कन्ट्रोल गरिन्छ, अनि हामीले स्कुलको वरिपरि रेडियस बनाएर त्यो स्कुल वरिपरि हामीले पार्टी प्यालेसहरू डेभलप गर्न दिइँदैन।
हजुर। हजुर। ए
त्यसरी नै हामीले चाहिँ इन्भाइरोमेन्टलाई मेन्टेन गरेको हुन्छ। वातावरण पोल्युसन नियन्त्रणको लागि बजार अनुगमन हुन्छ। जस्तै हामीले प्लास्टिकको फुलहरू ब्यान गरिएछ अहिले पोखरा महानगरपालिकामा।
हजुर। हजुर।
प्राविधिक समिति नै हुन्छ हाम्रो यो वातावरण अध्ययन हेर्नलाई, अगाडि कसरी बढ्ने, कार्यसूचीहरू ठिक छ कि छैन त्यो हेर्नका लागि। जरिमाना नै छ महानगरले 1000देखि 1-1.5 लाखसम्मको जरिमाना चाहिँ फोहोर मैला गरेको बाप।
ए हामी कार्यक्रमको अन्तिममा पनि छौँ। आजको कार्यक्रम पोखरा नगर आवाजमा पोखरा महानगरपालिका वन तथा वातावरण शाखाका प्रमुख सन्तोष भट्टराईज्यूको कुराकानी हामीले सुन्यौँ। सन्तोषजी, यहाँलाई व्यस्त हुनुहुन्छ, केही समय मिलाएर आइदिनु भयो, हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद म्याडम। कार्यक्रम पोखरा महानगरपालिकाले प्रायोजन गरेको पोखरा नगर आवाजमा निमन्त्रित गरेर आफ्नो शाखाको बारेमा र वातावरण र वनको बारेमा जानकारी दिन पाएकोमा धेरै आभारी छु। धन्यवाद।
हस्, धन्यवाद।
अहिले यहाँहरूले सुन्दै हुनुहुन्थ्यो पोखरा नगर आवाज कार्यक्रम। हस्त आदरणीय श्रोताहरू, यही कुराकानीका साथसाथै आजको पोखरा नगर आवाज यही समाप्त हुन्छ। अर्को कार्यक्रममा पुनः यस्तै पोखरा नगरका विविध गतिविधिका साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रविधि संयोजक मित्र प्रवीण लामिछाने, सहकर्मी शान्ति राणा र सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।